नमस्कार सम्पूर्णमा, म प्रसाद पौडेल हजुरसँग फेरि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अन्तिमसम्म हेरेर मिठो साथ दिनुहोला है। आज चाहिँ हामी यहाँ वामी टक्सा दरबार होटलमा छौँ। हाम्रो साथीहरू चाहिँ अर्को रुममा छन्, म चाहिँ यो रुममा बसिरहेको थिएँ। अनि आज हाम्रो प्लान चाहिँ यहाँदेखि वामीदेखि हाम्रो चाहिँ गलकोट गाईघाटसम्मको चाहिँ यात्रा रहनेछ। हेरौँ अन्तिमसम्म हेर्नु कस्तो हुन्छ हाम्रो गाईघाटसम्मको यात्रा। अहिले बिहानको यस्तो छ, बाहिरको क्लाइमेट उज्यालो भइसकेको छ। अनि अब हाम्रो गाडी चाहिँ लिन आउने कुरा छ, 7 बजीतिर चाहिँ लिन आउने कुरा छ। लगभग अहिले चाहिँ 6:30 जति भइसकेको छ। 7 बजी हाम्रो गाडी आउँछ अनि हाम्रो चाहिँ यात्रा सुरु हुन्छ। हाम्रो गाडी चाहिँ आइसकेको छ, लगभग अहिले 8 बजिसक्यो। हाम्रो सकाइसकेको छ, हाम्रो साथीहरू चाहिँ भित्र उम्रिँदैछन्। त्यसपछि हाम्रो यात्रा सुरु हुन्छ। हेरौँ पुरा भिडियो हेर्नु है। गाडी चाहिँ हाम्रो यस्तो रहेको छ। यहाँ चाहिँ गलकोट बागलुङ पोखरा। प्रदीप सरको रोजिने मिसन के छ? हाम्रो चालक दाइ चाहिँ त्यहाँ हुनुहुन्छ। ल ठिक छ है। हामी अहिले हटिया बजारमा आइसकेको छौँ। हाम्रो गाडीमा चाहिँ पुरै हावामा समस्या देखेर गाडीमा हावा बढ्दैछ। एकछिन अब हामी हटिया घुमिसकेपछि फेरि गाईघाटतिर चाहिँ जान्छौँ। हाम्रो साथीहरू चाहिँ यता ग्रुप छन्, चार पाँच गर्छ अरे। यता हाम्रो प्रदीप सर यता हुनुहुन्छ। अनि गाडी पनि त्यहाँ बन्द छ। हाम्रो Pradeep sir, master, Pradeep master. हामी चाहिँ अहिले हटिया बजारदेखि थोरै साइडको एउटा बाटो, साइडको साथ एउटा सानो बाटो हुँदै हामी चाहिँ त्यो जुन गाईघाट जाने बाटो चाहिँ सर्टकट हुँदो रहेछ यो बाटो। अनि त्यतातिर आउँदैछौँ हामी। अहिले यहाँ बाटोमा आउँदा चाहिँ यहाँ अगाडि चाहिँ एउटा ट्रक फस्छ कि हाम्रो गाडी चाहिँ यहाँ रोकेर अगाडि चाहिँ यहाँ खोलामा चाहिँ ट्रक फसेको रहेछ। अन्त डोजरले तानिरहेको, त्यही भएर यता पनि अर्को ट्रक छ। यो सायद यो पनि जाने होला। हाम्रो गाडी चाहिँ यहाँ गइसकेपछि हाम्रो गाडी यताबाट जानुपर्ने भएर साथीहरू चाहिँ यता गइसक्यो। यहाँ प्रदीप मास्टर हुनुहुन्छ। सम्झना स्वरूप बनाएको यो चाहिँ अमूल्य भिडियो हुन्छ कि त्यही भएर गाडी पारीहरू मस्तै गाडीहरू छन्, यही बाटो आउने हो सायद। पारीको बाटो अहिले जाम छ अरे नि त, त्यही भएर यताको बाटो आइरहन् सबै गाडीहरू। कति लाग्छ प्रदीप यहाँबाट पुग्न? 10 मिनट। यहाँबाट चाहिँ हामी गाईघाटको झर्ना पुग्नु चाहिँ अझ 10 मिनट लाग्छ अरे। ठिक छ। लगभग हामी 1 घन्टाको यात्रापछि चाहिँ हामी यो ठाउँमा आइसक्यो। हटियाको यो एउटा खोलामा चाहिँ आइसकेको छौँ। यसै तानिरहेको ट्रक चाहिँ गाह्रो छ, पाहाडको रोड हो। ट्रक चाहिँ कोटिसक्यो। अब हाम्रो गाडीको पालो आउँदैछ। हेरौँ यो खोला चाहिँ अलिकति ठुलै लाग्यो कि खतरा रहेछ। अनि तर्छ कि तर्दैन हेरौँ है त। यो भिडियो चाहिँ पहिला अरू गाडी आउँदैछ, फेरि त्यो गाडी। अब यो गाडीलाई साइड दिन थाल्ने नि, अब टाइम लाग्छ फेरि आइहाल्न पर्ने खास थियो हाम्रो गाडी।
हिँडेको अब
सब हिँड्यो, अब एउटा निस्केपछि सब हिँड्यो उनीहरूलाई। पारीको बाटो जाम रहेछ क्या होइन?
अन्त जाम होइन कि उस छ क्या, उता के अरे उस बनाउनु लाग्यो क्या, बाटो बनाउनु लाग्यो, नभए त बाटो राम्रो थियो कि उताको।
ए त्यही भएर सबै गाडी यहीबाट आउँदो रहेछन् होइन।
बाइक जाम थियो।
यत्तिको चाहिँ हुनुपर्छ है मान्छे बसी। हाम्रो गाडीको पालो आएको छ, हेरौँ। मलाई चाहिँ किन खिच्न रहर लाग्यो भने चाहिँ यो गाडी सानो यो बाटो चाहिँ कस्तो तर्ला कि नतर्ला चाहिँ अलिकति हुन्छ नि उत्सुकता छायो कि मनमा, त्यही भएर हेरौँ। हाम्रो गुरुजी चाहिँ चालक चाहिँ यता देखाउनु भएको, उहाँ चाहिँ अर्को चालक सहचालकले चाहिँ उहाँबाट चलाउनु भएको। सिधै दिदी मलाई लाग्थ्यो हेर त कट्ला है। लाग्थ्यो यस्तै हुन्छ नि मलाई। चाहिँ गाडी मलाई लाग्थ्यो कि त्यो गाडी त्यहीँ पसिन्छ जस्तो लाग्थ्यो, त्यही भएर खिचेको। अनि त्यो दाइले चाहिँ के भन्नुहुन्छ, गाडी चाहिँ लोड थियो नि त, लोड भयो यति लोडै गाडीमा हामी सबै चढेर नओर्लिकन आएको भए चाहिँ गाडीले तान्थ्यो अरे। हामी चाहिँ ओर्लेर आयो नि त, गाडी खाली भयो, त्यसपछि तानेन अरे। ल भाइ जुत्ता खोलेर आउनु पऱ्यो अरे, किन गाडीमा हामी दुईजना मात्र छौँ नि त, छोरा मान्छे बोयाज भन्ने चाहिँ अब सबै लेडिज हुन्छ, गर्ल्सहरू हो। अब उहाँ चाहिँ घुम्न गइसक्नु भयो, हामी दुईजनालाई चाहिँ अब के अरे जुत्ता खोलेर आउनु पऱ्यो भाइ भन्दै हुनुहुन्छ। अब के गर्ने प्रदीप तिमी जाऊ, मलाई लागिरहेको थियो कि यस्तै हुन्छ गाडी भन्ने।
यार आज
मैले हिजो भनेको थिएँ नि बसमा जाने होइन, यसो यसो हुन्छ हो कि नै? अब बस यहाँ गएको भए मानव बस नफसेला त आफ्नो ठाउँमा हो कि नै?
यसमा
सोच त गर्नु पर्ने, यही हो कि सोच भन्ने। यो चाहिँ माथिबाट गयो, सायद पछाडिबाट फेरि अर्को ट्रक आउँदैछ। सायद हामीलाई त्यही डोजरले नै युज गर्नुपर्छ कि पर्ने, ऊ डोजर चाहिँ युज गर्न नपरोस् तै पनि। त्यहाँ अगाडिको टायर आएर फस्यो होइन। हाम्रो गाडी चाहिँ निस्केको छ है, जब 10 मिनट जति लाग्यो निकाल्न। पारीको ड्राइभर आउनुभयो, अरू गाडीहरूको चालक ड्राइभरहरू आएछ, निकालिदिनु भयो। हामी चाहिँ टोटल्ली गाईघाट चाहिँ आइयो। लगभग गाडी एकछिन चलाउनु पर्छ। पारीको चाहिँ रहेछ कि झर्ना भन्ने चाहिँ गाईघाटको गलकोट गाईघाट झर्ना भन्ने चाहिँ यहीँ रहेछ। अब हामी चाहिँ गएर टिकट काट्नुपर्छ अरे। साथीहरू चाहिँ टिकट काट्न गएको छन्। यस्तो गाईघाटको झर्ना चाहिँ सर यस्तो ठाउँमा रहेछ कि पहाड परै पर रहेछ। अनि यहाँ यस्तो हाम्रो गाडी चाहिँ उहाँ साइड ल्याउनु भएको छ, यतापट्टि राख्छ, त्यो सायद पार्किङ गर्नु होला। यसरी चाहिँ छ। यो रहेछ यस्तो हाम्रो गाईघाटको झर्ना भन्ने चाहिँ यस्तो ठाउँमा अवस्थित रहेछ क्या। हामी लगभग 1 घन्टा 1.5 घन्टाको हिँडाइपछि गाडीको यात्रापछि चाहिँ हामी यो गाईघाट, यो गलकोटको गाईघाट आउन चाहिँ सफल भएको छौँ। साथीहरू चाहिँ टिकट काट्न गइरहन्। के भइरह यहाँ, के भयो अरे? टिकट काट्नु चाहिँ सर त्यहाँ हुनुहुन्छ।
तपाईँ गाडी स्टाफ हो?
उहाँ स्टाफहरूलाई चाहिँ हुन्न होला नि टिकट हो, उहाँ पनि गाडी स्टाफ हो। हजुर साथीहरू है, कपाल प्रदीप, रोजिना, हाम्रो सपना, आशिषा अनि तुलसी सम्पूर्ण छौँ। म चाहिँ यता छु। हाम्रो चालकज्यू उहाँ चाहिँ टिकट काउन्टरको सर, उहाँ पनि हाम्रो चालक सर हुनुहुन्छ। यस्तो रहेछ गाईघाट खासमा। प्रदीप टिकट देखाउनु त, एउटाको टिकट देखाउ त, टिकट।
नेपाली पर्यटकहरू 30 प्रति व्यक्ति, नेपाली विद्यार्थीहरू 20 प्रति व्यक्ति, फर फरेनर RS 100 पर पर्सन।
अरे यसरी रहेको छ है गाईघाट आउनु पर्यो भने चाहिँ गाईघाटको सम्पर्क गर्नु होला।
सम्पर्क गर्नु होला।
यस्तो रहेछ गाईघाट। यहाँ चाहिँ पुरा यसलाई के हो, पोखरी पुल हो, pool swimming pool, local swimming pool चाहिँ यस्तो
यसलाई swimming pool, we are going to swimming.
यस्तो छ है। तर साथीहरू घुम्न हामी चाहिँ आज प्रदीप समय मिल्छ यो मात्र घुमेर फर्किने, अरू पनि कुन कुन जुन जुन ठाउँ छन् नि सब घुमेर फर्किने हो।
त्यही भनेको क्या, अहिले भोलि त दरबारमा पनि लैजानु भनेको, चिसापानीमा पनि लैजानु भनेको।
ए अँ त्यो यहाँ त ए अँ हो आज हो गर्न।
तिमी बास आज मेरो क्यान्सल हुन्छ क्या घर जाने प्लान।
अब चाहिँ हामी यो गाई यो झर्ना घुमिसकेपछि हामी टक्क फेरि अरू पनि यताउता घुम्ने ठाउँ छ अरे, चिसापानी अनि दरबार रिसोर्टहरू चाहिँ सबै छ अरे, सबै हेर्नुपर्छ भन्दैछ हाम्रो सरले। के छ आशिषा, ठिक छ नि होइन? कस्तो रोजिना मिस अलि पछाडि
के भन्दा पनि राम्रो भन्नु कि नराम्रो भन्नु थाहा छैन, तर राम्रै लाग्यो।
तर भित्र रहेछ कि धेरै होइन?
एकदम ब्युटिफुल छ यता। राम्रो।
ठिक छ, Ready to swim.
ल ready to swim.
के छ रोजिना, कस्तो लाग्यो तिमीलाई गाई? ठिक छ नि होइन?
राम्रो, धेरै धेरै राम्रो।
हाम्रो साथीहरू चाहिँ यसरी इन्जोय ट्रिप गरिरहेछन्। प्रदीप, रोजिना। ल म पनि फर्स्ट टाइम अहिले चाहिँ यो फर्स्ट टाइम भन्दा पनि थर्डचोटि चाहिँ म यहाँ आइसकेँ। सुरु चाहिँ फोटो सेसनको लागि चाहिँ आएको थिएँ यो ठाउँमा। यस्तो छ सर, यति धेरै परोको बिचमा म त सायद बजारहरूको कुनामा हुनुपर्ने क्या खास यो ठाउँ चाहिँ यस्तो छ। हाम्रो साथीहरू चाहिँ माथि त्यो मन्दिरमा चाहिँ गइसकेका छन्। त्यहाँ एउटा मन्दिर छ, त्यहाँ झर्नाको बिचमा चाहिँ मन्दिर रहेछ, त्यसमा गएका छन्। हामी पनि त्यसमा जानु पऱ्यो भनेर लगभग यहाँ चाहिँ हामी 1 घन्टा चाहिँ हिँड्यो। 1 घन्टाको यात्रापछि चाहिँ हामी यो गाईघाटसम्म आएको। त्यहाँ साथीहरू चाहिँ फोटो सेसन भइरहेको छ। जाऊँ पर्छ माथि, त्यहाँभित्र उहाँ चाहिँ यहाँबाट हुँदै यहाँ हुँदै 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 त्यहाँभित्र चाहिँ जाने ठाउँ रहेछ क्या, त्यहाँ जाउँ है त। सिँढी चढेर यस्तो छ यहाँको बाटो है, ठिक छ। यस्तो बाटो हुँदै हुँदै जानुपर्दो रहेछ। यस्तो छ बाटो। ओ रे ओ बाफ रे, यहाँबाट चाहिँ झर्ना झरिरहेको के छ। अह यस्तो फल काटेर जान्छ। आम्मा चिप्लो हो यहाँ त। यस्तो रहेछ मन्दिर रहेछ। यहाँबाट चाहिँ सर तल झर्ना देखाउँदो रहेछ। यहाँ चाहिँ माथिबाट आएको पानी छ। यहाँ फोटो सेसन चलिरहेको प्रदीप सर र रोजिना मिसको चाहिँ, प्रदीप मास्टर र रोजिना मिसको फोटो सेसन चलिरहेको छ। यो चाहिँ हाम्रो चालकज्यूले पनि घुम्नुभयो। यस्तो रहेछ यहाँभित्र चाहिँ भन्दा। यतापट्टि चाहिँ कस्तो आकृति होइन सब चिजको, त्यो खाली खुट्टा हातमा जुत्ता यसरी बोकेर सर हिँड्नु परिरहेको छ। खुट्टा झिरायो कि सर हो। यो चाहिँ मेरो थर्ड टाइममा चाहिँ म बल्ल माथि आउनु पाएँ।
त लास्टै चिसो के भरे जोडी है उता आउँदैछन्, हामी त एकल काटी है। ल उता चाहिँ जुत्ता लाउँदै है, हामी चाहिँ लगाइसक्यौँ। खुट्टा त कता हो कता तर पनि उनी लास्टै चिसो है पानी चाहिँ।
पिर आउँदो रहेछ क्या ल्याप्सै पानी चिसो।
यता फेरि लास्टै स्लो के मान्छे, अब युट्युबमा भ्लग गराउने मान्छे अनि जुत्ता लाउन चाहिँ टाइम लाउने नि त। अनि
ठाउँ कस्तो लाग्यो तिमीलाई?
ठाउँ त एकदम राम्रै लाग्यो भन्नु पर्यो भन्दा चाहिँ है, नआएको ठाउँ चाहिँ राम्रै लाग्छ जे भयो नि।
अनि
त तिमीलाई चाहिँ कस्तो लाग्यो त?
मलाई त बवाल बवाल बवाल।
अनि जुत्ता लाउनु परिरहेको, खोल्नु पर्यो है। त पानी चाहिँ यहाँको खासै चिसो त होइन कि होइन, हाम्रो गाउँमा भन्दा त अलि तातै हो।
अनि
ल के त्यो खुट्टामा नमसाएर छिटो गर्नु पर्यो नि छिटो।
हामी चाहिँ लगभग फोटो सेसन घुम्यो, एक घन्टा जति बिताइएको छ यहाँ। अब फोटो पनि साथीहरू फोटोहरू खिच्दैछन्, ट्याक्क आशिषा ग्रुप फोटो साथीहरूको सँगै एउटा फोटो खिच्यो। हामी चाहिँ डाइरेक्ट खिच्ने फोटो प्रदीप उता गइरहन्। यस्तो झर्ना चाहिँ घुम्ने राम्रो रहेछ ठाउँ चाहिँ, भगवान् ठिक छ। माथिको मन्दिर अनि टिकट काउन्टरको अङ्कल चाहिँ मस्त तरिकाले सुत्नु भएको, हाम्रो गाडीमा पारी छ। परिचयमा छुट्टै टिकटक बनाइरहन्। यता फेरि हाम्रो साथीहरू चालक यहाँ हुनुहुन्छ सर र कस्तो लाग्यो आज घुमघाम? ठिक छ नि होइन? बवाल ल ठिक छ।
बढिया छ एकदम।
दाइको गाडी चाहिँ यो अब साथीहरू चाहिँ पारी आउँदैछन्। अब चाहिँ हाम्रो यात्रा कहाँ हो नि, गाईघाटको झर्ना सकेपछि अब हामी चाहिँ सर जान्छौँ हटियाको दरबार। हेरौँ है त कस्तो छ। अहिले चाहिँ हामी टक्क गाईघाट सकेर हामी चाहिँ दरबार आएको। दरबार भनेर चाहिँ होइन, दरबार होटेल हो कि घुम्ने दरबार त्यो चाहिँ थाहा छैन है। यसो बाहिरको आकृति देख्दा चाहिँ दरबार रहेछ, आकृति चाहिँ यस्तो रहेछ दरबार चाहिँ।
दरबार नै हो के, हेर न कस्तो राम्रो छ।
दरबार चाहिँ दरबार नै रहेछ कि। यस्तो छ दरबार पुरा पऱ्यो नि त, हिउँ त बवाल पर्छ होला यहाँ त। पर त त्यस्तो है बवाल पर।
डाँडा
अनि यहाँ चाहिँ दरबार रहेछ। दरबार चाहिँ यस्तो बवाल रहेछ।
के माथि माथि डाँडा कि कस्तो राम्रो कि होइन,
अँ कि होइन, बवाल राम्रो रहेछ कि पारीको।
दामी छ।
त्यो हिउँ पऱ्यो भने झन् दामी देखिन्छ होला। अनि साथीहरू चाहिँ त्यसै आउँदै, उहाँ चाहिँ गुरु चालक चाहिँ, अनि तुलसी सपना कहाँ बल्ल आउँदैछौँ। ल ठिक छ।
यिनीहरू ढिला ढिला हिँड्ने होला नि।
यसरी छ दरबार चाहिँ, दरबारको सर
कस्तो राम्रो छ
यस्तो रहेछ दरबारको पुरा भ्यू चाहिँ। उतापट्टि चाहिँ माथि मिस आशिषा। ओ कुकुर पाल्ने भोटे यस्तो यहाँ हेर्दा कुकुर बस्ने त यस्तो रहेछ यहाँ त। यतापट्टि यस्तो
हेर न कस्तो राम्रो फुल के, भिडियो गरौँ न त्यहाँ चाहिँ।
चाहिँ दरबार। यहाँ चाहिँ 100 रुपियाँ टिकट लाग्दो रहेछ एकजनालाई भित्र जानु चाहिँ। अनि चाहिँ नास्ता खानु बसिरहेको म पिङ पनि रहेछ त आशिषा सर। यस्तो छ है
कहाँनिर गयो
माछा पालन यहाँ चाहिँ, उता पनि ठुल्ठुला माछा छन्।
उहाँ भिडियो गरौँ न।
यस्तो रहेछ क्या दरबार पुरा। एकचोटि चाहिँ दरबार यता गलकोट हटियातिर आयो भने चाहिँ यो दरबार चाहिँ छुटाउन हुँदो रहेछ है। गाईघाट गएको बेलामा चाहिँ टाइम मिलाएर चाहिँ यो दरबारमा पनि बसेर नास्ताहरू खाएर चाहिँ जानु पर्दो रहेछ। राम्रो रहेछ ठाउँ। यस्तो छ ठाउँहरू। बवाल फुल, यहाँ फुल चाहिँ हेर्न बवाल फुलिरहेको छ। हामी चाहिँ लगभग घुमघाम भइसकेपछि अब नास्ता कार्यक्रम पऱ्यो होइन, नास्ता कार्यक्रम। उता चाहिँ हाम्रो रोजिना मिस, यो चाहिँ हाम्रो पोर्ट मास्टर हुनुहुन्छ, यो चाहिँ हाम्रो चालक दाईहरू हुनुहुन्छ। आइसा मिस के छ खबर? पानी ठिक छ, अरू त त्यस्तै भयो होइन। दरबार चाहिँ हामी दरबार रिसोर्टमा छौँ। दाइले पनि मस्त तरिकाले गीत सुनेर ठिक छ ठिक छ। अब चाहिँ हाम्रो नास्ता आउँदैछ, रेडी भएको छ अरे। हाम्रो दुईजना साथीहरू चाहिँ बाहिरबाट आउँदैछन्।
पानी पिउँ न।
ठिक छ, बस बस।
साथीहरू। ल welcome welcome मिसहरूलाई स्वागत छ। ल हो, हामी चाहिँ अहिले गलकोट हटिया दरबार अनि हामी के अरे चिसापानी हुँदै चाहिँ अहिले हामी ठ्याक्कै यो चिसापानीको चाहिँ एउटा घुम्ने स्थल रहेछ क्या, के भन्छ यसले चाहिँ रेस्टुरेन्ट हो के चाहिँ, यहाँ चाहिँ फर्स्ट टाइम आइरहेको के छ। हेरौँ कस्तो छ यहाँ चिसापानीको यो रिसोर्ट चाहिँ। देख्दा चाहिँ बवाल स्विटी फुल छ होइन। हेर्दा चाहिँ बस यता चाहिँ खोलाको किनारमा सट्ट अवस्थित रहेको यस चिसापानी रिसोर्ट हेरौँ कस्तो छ, यसको बारेमा पनि थोरै भ्यू गरिदिउँ। स्विमिङ पुल अनि यता चाहिँ सानो कटेजहरू छ। मिसहरू चाहिँ यसरी आउनु भएको छ सर। र यो चाहिँ सर यहाँको गाउँको किनारमा हामी ट्याक्सी चाहिँ त्यहाँको साइड लाउँदैछ पार्किङ गर्दै। माछा पालन पनि रहेछ त हौ, ए यहाँ माछा पालन, यो चाहिँ माछा पालन रहेछ नि, सब माछा पालन। यस्तै चलिरहेको छ आजको हाम्रो कार्यक्रम विशेष घुमघाम गाईघाट अनि गलकोटको गाईघाट सबै दरबार अनि अहिले चाहिँ चिसापानी आइसकेको छ। कस्तो छ रोजिना मिस? बवाल छ नि है आज घुमघाम, मजा भयो नि है। हुन पर्यो नि। दाइलाई कस्तो लागिरहेको? ठिक छ नि?
एकदम सही लाग्यो, म पनि फर्स्ट टाइम हो यहाँ चाहिँ।
हो ल ठिक छ, चाहेको यही हो क्या। ठिक छ। यसरी हामी यही के छ र होइन दाइ, यसरी अलिक यहाँ यसो हुन्छ कि सबैजना शान्तिदेखि
सबैजना शान्तिपुरबाट हो, म चाहिँ यहाँ दोबारको गाडीको।
पाइएन, शान्तिपुर अनि शान्तिपुर हामी जान्न क्याम्पस कहाँ सक्छु।
Chandrakot campus.
जय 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 हो जय हो।
जय जय Chandrakot.
जय क्याम्पस भन के।
हाम्रो साथीहरू चाहिँ यस्तो छन् सबै, सबै आफ्नो पाराको लुङ्गी मिसेसहरू। फेरि हाम्रो यात्रा सुरु हुन्छ आज चाहिँ वामीसम्म। आज चाहिँ हामी बिहानै नै बिहान बसेको दरबार रिसोर्ट एन्ड लजमा चाहिँ हाम्रो आजको बास हुन्छ। हामी चाहिँ हिजो पनि वामी दरबार होटलमा थियौँ। बिहान उठेर चाहिँ 7:30 बजे उठेर 8 बजी चाहिँ हामी गाडी चढेर चाहिँ यता गलकोट यता घुम्न आएको। अब फेरि हाम्रो अब यसपछि चाहिँ हाम्रो सिधै यात्रा चाहिँ दरबार रिसोर्टमै हुन्छ, त्यसपछि आजको बास दरबारमै हुन्छ है। हेर्दै गरौँ कस्तो छ सर। यता चाहिँ पिङ खेल्ने ठाउँ रहेछ। यहाँ चाहिँ सर यस्तो छ। यहाँ चाहिँ एउटा बोर्ड पनि हुनुपर्ने दर। यता चाहिँ ट्याक्क कटेजहरू रहेछ क्या सर, बसेर लेक साइडकोमा हुन्छ नि। यता चाहिँ रिभर साइड छ, लेक साइड भन्दा रिभर साइड भन्नुपर्छ। यता चाहिँ खोला बगिरहेको छ, खोलाको नाम चाहिँ के हो थाहा भएन होइन। उहाँ माथिबाट झोलुङ्गे पुल पनि रहेछ। यो सर र खोलाको साइडमा बसेर यतापट्टि चट्ट बसेर आनन्दले गर्मी महिनाको बेलामा शीतल हावा खाँदै खोलाको आवाजमै बस्ने यस्तो ठाउँ रहेछ। यहाँ चाहिँ स्विमिङ पुल, गर्मी भएको अवस्थामा चाहिँ हामीले स्विमिङ गर्न पनि सक्दो रहेछौँ। उता चाहिँ ढोकाहरू उता धेरै घुम्ने जस्तो ठाउँ छ। यहाँ चाहिँ माछा पालन भइरहेको छ भर्खर चाहिँ। हाम्रो यिनीहरू चाहिँ लुङ्गी मेम्बर्सहरू नि सबै। खै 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 यहाँ माछा, यसमा चाहिँ माछा ठुल्ठुला रातो सबै कलरको माछाहरू छ। यसमा पनि सबै माछाहरू नै छ रहेछ नि सर। माछाहरू यस्तो बेचिरहेको माछाहरू। यसमा चाहिँ ठुला माछाहरू सबै रातो सेतोहरू जुन चाहिँ कालो। यता चाहिँ माछाहरूको भेराइटिज रहेछ। यहाँ चाहिँ माछाको कुन लेभलमा राखेको भन्ने होला नि। भुरा माछा चाहिँ यहाँ छ, यो ठुला नै भइसकेको छ रहेछ नि यिनी चाहिँ। यसमा पनि सर माछाहरू छन्। खोइ हात फेरि राख्न हुने कि नहुने, सर माछाहरू खेलिराख्नु हो। लेभल लेभलका माछा होला न यहाँ। मजाको रहेछ क्या रिसोर्ट। के छ प्रदीप, ठिक छ क्या न? बवाल चाहिँ एक हुनु पऱ्यो।
I am going to fishing.
I'm going to fishing yeah.
Yeah.
ल यस्तो छ माछा सत्र रिसोर्ट चाहिँ यस्तो रहेछ। कस्तो लाग्यो रोजिना यो ठाउँ तिमीलाई? बवाल छ नि है, हुन पऱ्यो कि यत्तिको चाहिँ। सर चालक दाइ चाहिँ बस जस्तो इन्जोय गरिरहनु भएको। अनि हाम्रो साथीहरू उहाँ मिस मलाई चाहिँ फोटो खिच्न आउनु पऱ्यो, फोटो खिच्न भन्दै हुनुहुन्छ। ल ठिक छ, मेरो चाहिँ अब चाहिँ फोटो सेसनतिर लाग्नु पऱ्यो एकछिन होइन। भिडियो अन्त्यसम्म हेरेर मिठो साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै आभारका शब्दहरू प्रकट गर्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अनि आजको हाम्रो बास चाहिँ दरबार रिसोर्टमै हुन्छ वामी टक्सर भन्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। साथै यो भिडियो के कस्तो लागेको छ सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा गई लेख्न नभुल्नुहोला भन्दै यो कमेन्ट हाम्रो प्यारो मित्र दाईसँग चाहिँ यहीँ क्लोज गर्न चाहन्छु। हस् त, नमस्ते।